प्रतिनिधि सभा निर्वाचनको पछिल्लो परिणामले कोशी प्रदेशको परम्परागत राजनीतिक समीकरण पूर्ण रूपमा उल्टिएको छ। लामो समयदेखि प्रभाव जमाउँदै आएका ठूला दलहरूलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रदेशको सबैभन्दा ठूलो शक्ति बनेको छ। कोशी प्रदेशका 14 जिल्लामा रहेका 28 निर्वाचन क्षेत्रमध्ये रास्वपाले 17 सिट जित्दै पहिलो स्थान हासिल गरेको छ। 4 महिना अघि मात्रै स्थापना भएको श्रम संस्कृति पार्टीले 3 सिट जित्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले समान 4-4 सिटमा सीमित हुनु परेको छ। 2079 सालको निर्वाचनमा भने कोशी प्रदेशमा एमाले 13 सिट जितेको थियो भने काङ्ग्रेस 9 क्षेत्रमा विजयी भएको थियो। नेकपाले 3 सिट जित्दा जसपा नेपाल, राप्रपा र स्वतन्त्र उम्मेद्वारले 1-1 सिट जितेका थिए। तर यसपटकको परिणामले प्रदेशको राजनीतिक शक्ति सन्तुलन नै बदलिएको देखिन्छ। यसपटकको निर्वाचनमा रास्वपाले झापा, मोरङ र उदयपुर जिल्लामा क्लिन स्वीप गर्दै सबै सिट जितेको छ। झापाको क्षेत्र नम्बर 5बाट बालेन्द्र शाह बालेन 68,348 मतसहित विजयी भए। उनका निकटतम प्रतिस्पर्धी एमाले अध्यक्ष केपी शर्मा ओलीले 18,734 मत मात्रै प्राप्त गरे। झापा 1बाट निशा डाँगी, झापा 2बाट इन्दिरा राणा, झापा 3बाट प्रकाश पाठक र झापा 4बाट शम्भु प्रसाद ढकाल विजयी भए। मोरङ जिल्लाका सबै 6 निर्वाचन क्षेत्र पनि रास्वपाले जितेको छ। मोरङ 1बाट यज्ञमणि नेउपाने, मोरङ 2बाट कृष्ण कुमार कार्की, मोरङ 3बाट गणेश कार्की, मोरङ 4बाट सन्तोष राजवंशी, मोरङ 5बाट आशा झा र मोरङ 6बाट रुबिना आचार्य विजयी भएका छन्। उदयपुरका दुवै निर्वाचन क्षेत्रमा पनि रास्वपाले जित हासिल गरेको छ। उदयपुर 1बाट पारसमणि गेलाल र उदयपुर 2बाट सूर्यबहादुर तामाङ विजयी भएका छन्। सुनसरीका 4 निर्वाचन क्षेत्रमध्ये 3 सिट रास्वपाले जितेको छ भने 1 सिट श्रम संस्कृति पार्टीले जितेको छ। सुनसरी 1बाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई विजयी भए। सुनसरी 2बाट लाल विक्रम थापा, सुनसरी 3बाट अशोक कुमार चौधरी र सुनसरी 4बाट दीपक कुमार शाह रास्वपाबाट निर्वाचित भएका छन्। ओखलढुङ्गाबाट रास्वपाका विश्वराज पोखरेल विजयी भएका छन्। इलामका 2 क्षेत्रमा काङ्ग्रेस र एमाले 1-1 सिट बाँडेका छन्। इलाम 1मा काङ्ग्रेसका निश्चल राई र इलाम 2मा एमालेका सुहाङ नेम्बाङ विजयी भए। पाँचथरमा काङ्ग्रेसका नरेन्द्र कुमार केरुङ निर्वाचित भए भने धनकुटाबाट एमाले नेता राजेन्द्र राई दोहोरिएका छन्। भोजपुर र खोटाङमा श्रम संस्कृति पार्टीले जित दर्ता गरेको छ। भोजपुरबाट ध्रुवराज राई तथा खोटाङबाट आर्यन राई निर्वाचित भएका छन्। तेह्रथुम र सोलुखुम्बुमा काङ्ग्रेसले जित हात पारेको छ। तेह्रथुमबाट सन्तोष सुब्बा र सोलुखुम्बुबाट प्रकाश सिंह कार्की विजयी भए। ताप्लेजुङ र सङ्खुवासभामा भने एमाले जित हात पारेको छ। ताप्लेजुङबाट क्षितिज थेवे र सङ्खुवासभाबाट अर्जुन कुमार कार्की निर्वाचित भएका हुन्। कोशी प्रदेशमा समानुपातिक तर्फ पनि रास्वपा पहिलो पार्टी बनेको छ। रास्वपाले 8,36,768 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 2,78,707 मत पाएको छ भने नेकपा एमाले 2,77,301 मत प्राप्त गरेको छ। 4 महिना अघि मात्रै स्थापना भएको श्रम संस्कृति पार्टी 2,74,724 मतसहित चौथो स्थानमा पुगेको छ। नेपाली कम्युनिस्ट पार्टीले 93,039 मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले 61,900 मत प्राप्त गरेको छ। यसपटकको निर्वाचन परिणामले कोशी प्रदेशको राजनीतिक शक्ति सन्तुलनमा ठूलो परिवर्तन आएको विश्लेषण गरिएको छ।